राजनीतिक दलमा लागेका मन्त्रीहरूलाई पदबाट अलग हुन प्रधानमन्त्री कार्कीको सुझाव। प्रधानमन्त्री सुशीला कार्कीले राजनीतिक दलको गतिविधिमा खुलेर लागेका मन्त्रीहरूलाई पदबाट अलग हुन सुझाव दिएकी छन्। सरकार गैरदलीय चरित्रमा सञ्चालन भइरहेको सन्दर्भमा उनले पदबाट अलग हुन सुझाव दिएकी हुन्। सरकार र विदेशी शक्तिले चुनाव सार्ने षड्यन्त्र गरिरहेको केपी ओलीको दाबी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनाव सर्ने षड्यन्त्र भइरहेको बताएका छन्। मंगलबार एमालेको सचिवालय बैठकमा वर्तमान राजनीतिक परिस्थितिबारे ब्रिफिङ गर्दै उनले चुनाव सार्ने षड्यन्त्रमा सरकार र विदेशी शक्ति नै लागेको बताएका छन्। विशेष महाधिवेशनको दबावमा सानेपा काङ्ग्रेस कार्यालयमा तनाव। विशेष महाधिवेशनको मागलाई लिएर नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा बुधबार तनाव उत्पन्न भएको छ। असन्तुष्ट कार्यकर्ताले कार्यालय घेराउ गरी नेताहरूलाई प्रवेशमा अवरोध गरेपछि स्थिति तनावग्रस्त बनेको हो। काठमाडौँको गौरी गाउँ स्थित काठ गोदाममा आग लागि। काठमाडौँको सिनामङ्गल क्षेत्रमा आग लागि भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईका अनुसार गौरी गाउँमा रहेको काठको गोदाममा आग लागि भएको हो। आग लागीको पूरा विवरण भने आउन बाँकी छ। बालेनले पठाए जाँचबुझ आयोगमा लिखित जवाफ। काठमाडौँका मेयर बालेन शाहले जाँचबुझ आयोगमा लिखित जवाफ पठाएका छन्। उक्त पत्रको जवाफ शाहले पठाएको आयोगका प्रवक्ता विज्ञान राज शर्माले बताएका छन्। आयोगले बयान लगायतका काम सकेर अब प्रतिवेदन लेखनको काम अघि बढाएको छ। वन उपभोक्ता समूहका अध्यक्षसहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उदयपुरको जागृति महिला सामुदायिक वन उपभोक्ता समूहका अध्यक्षसहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अध्यक्ष मीना कुमारी चौधरी सहित 4 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। कोलम्बियाली राष्ट्रपतिलाई ट्रम्पको चेतावनी, सैन्य आक्रमणको संकेत। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोलम्बियाली राष्ट्रपति गुस्ताभो पेट्रोलाई पदबाट हटाउने चेतावनी दिँदै सैन्य कारबाहीको चेतावनी दिएका छन्। उनले कोलम्बियाली नेतृत्वलाई लागु औषध तस्करीमा संलग्न गरेको आरोप लगाउँदै क्षेत्रीय सुरक्षाको विषय उठाएका छन्। सेन्सर बोर्डमा प्रमाणीकरण समिति राख्ने सरकारको तयारी। सरकारले चलचित्र सम्बन्धी सेन्सर बोर्डमा प्रमाणीकरण समितिको व्यवस्था गर्ने भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सो बोर्डमा रहेको 5 समितिको सट्टामा प्रमाणीकरण समिति राख्न उपयुक्त हुने धारणा व्यक्त गरेका छन्। सहकारी नियमनबारे जाँचबुझ आयोग गठनको तयारी। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले सहकारी नियमन अनियमितता भेटिएको भन्दै जाँचबुझ आयोग गठनको तयारी गरेको छ। मन्त्री कुमार इङनामले सहकारी माथि हुनुपर्ने नियमन नभएकोले अहिले समस्या र व्यथिति देखिएको भन्दै जाँचबुझ आयोग गठनको तयारी गरेका हुन्। मदुरोमाथि मार्क्सवादी गुरिल्लासँग मिलेर अमेरिकामा कोकिन तस्करी गरेको आरोप। भेनेजुएलाका अपदस्थ राष्ट्रपति निकोलस मादुरोले अमेरिकी अदालतमा लागु औषध तस्करी सम्बन्धी गम्भीर अभियोगहरू सामना गरिरहेका छन्। खास गरी उनीमाथि मार्क्सवादी गुरिल्लासँग मिलेर वर्षकै 200 देखि 250 टन कोकिन अमेरिकामा तस्करी गरेको आरोप लगाइएको छ।